नमस्कार तथा स्वागत छ साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ पोजिटिभ भाइब च्यानल र म तपाईहरुको साथमा छु निश्चल। आज यो भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ कम्प्युटर अपरेटर एक्जामिनेसनको प्र्याक्टिकल क्वेसनहरूलाई कसरी सजिलैसँग ट्याकल गरेर कसरी सजिलैसँग सल्युसन निकाल्ने भन्ने विषयमा र आइसिटी ट्रेन्ड्समा पब्लिस गरिएका सेटहरू हामी सल्भ गर्दै जानेछौँ यो भिडियो सिरिजहरूमा। यो पहिलो भिडियो रहेको छ। पहिलो भिडियोमा हामी स्याम्पल सेट 1 बाट स्टार्ट गर्दैछौँ र स्याम्पल सेट 1 को पहिलो क्वेसन वर्डको रहेको छ। यो वर्डको क्वेसन चाहिँ आज यो भिडियोमा हामी कभर गर्नेवाला छौँ। भर्खरै कम्प्युटर अपरेटरको इक्जाम दिएर नाम निकालेर बस्नुभएका साथीहरू अथवा जो प्रिपेयर गर्दै हुनुहुन्छ, जो सहायक कम्प्युटर अपरेटर, कम्प्युटर अपरेटरको प्रिपेयर गर्दै हुनुहुन्छ, उहाँहरूलाई हेल्प गर्ने हिसाबले यो भिडियो सिरिज हामी बनाउन गइरहेका छौँ। र कतिपय साथीहरूले सोसियल मिडियाहरूमा इनबक्समा पनि मलाई धेरै चाहिँ यो प्र्याक्टिकलको सल्युसनहरू हाल्नु पर्यो भन्ने कुराहरू गर्नुभएको कारणले पनि आज यो भिडियो चाहिँ म बनाउन गइरहेको छु। र पहिलो भिडियोमा हामी यो वर्डको प्रब्लम रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ computer operator practical examination sample set 1 को वर्डको, जसले 10 मार्क्स क्यारी गर्छ। र यसमा चाहिँ यो क्वेसनको सल्युसनतर्फ लाग्दाखेरि यहाँनिर सबभन्दा पहिला यसले भनेको छ create a folder on desktop and name it your symbol number भनेको छ। सबभन्दा पहिला हामीले डेस्कटपमा फोल्डर बनाउनु पर्यो आफ्नो सिम्बल नम्बरको साथमा। आउनु सुरु गरौँ। डेस्कटपमा छु म, न्यू फोल्डर बनाउँ यहाँ सबभन्दा पहिला। र सिम्बल नम्बर तपाईँलाई प्रोभाइड गरेको हुन्छ पिएससीले, र यहाँ चाहिँ म एज्युम गर्दैछु 1 2 4 5 6 7, 1 देखि 7 सम्म मेरो सिम्बल नम्बर भयो। मैले फोल्डर क्रिएट गरेँ यहाँ। यति भइसकेपछि पर्फर्म फलोइङ टास्क भनेको छ। एक नम्बरमा enter the following text in MS Word document, save it as word underscore your symbol number भन्यो। सबभन्दा पहिला चाहिँ हामीले क्वेसनमा दिएको the most भनेको यहाँदेखि यो आइसिटी ट्रेन्ड्स 2011 यहाँसम्म चाहिँ टाइप गर्नु पर्यो र यसलाई सेभ गर्नु पर्यो हाम्रो त्यो फोल्डर जहाँ हामीले डेस्कटपमा क्रिएट गर्यौँ त्यो फोल्डरमा, र फाइलको नेम दिनु पर्यो वर्ड अन्डरस्कोर हाम्रो त्यही सिम्बल नम्बर। त आउनुहोस् सेभ गरौँ यसलाई, फाइलमा गएर सेभ गरौँ हामी, र यसको नाम दिनु पर्यो हामीले word underscore 1234567, यो सिम्बल नम्बर हो। डेस्कटपको अघि क्रिएट गरेको फोल्डरभित्र यसलाई सेभ गरिदिनुहोस्। यति सेभ भइसके पछाडि यति टाइप गरेर सेभ गरिसकेपछि एक नम्बरको जसले 2 मार्क्स क्यारी गर्छ हामीले 2 मार्क्स सेक्योर गऱ्यौँ। अब दुई नम्बरमा जाउँ। यहाँ भनेको छ create drop cap for first paragraph. Drop cap बनाउनु पर्यो। ड्रप क्याप चाहिँ हाम्रो इन्सर्टभित्र रहेको छ होइन। ड्रप क्यापले चाहिँ न्युज पेपर स्टाइलमा एउटा अगाडिको लेटरलाई चाहिँ बोल्ड अथवा ठुलो पार्ने काम गर्छ यसले। ड्रप it 2 lines भनेको छ, 2 लाइन्स ड्रप गर्ने with Algerian font and 0.4 चाहिँ स्पेस हुनु पर्यो भनेको छ यसले। फर्स्ट प्याराग्राफ चाहिँ सेलेक्ट हुनु पर्यो है, फर्स्ट प्याराग्राफ सेलेक्ट हुनु पर्यो र यसलाई चाहिँ फेरि वान्स अगेन फेरि गरौँ ड्रप क्याप। ड्रप क्याप अप्सनमा ड्रप गर्नुभयो, यहाँनिर अल्जेरियन फन्ट चुज गऱ्यौँ, लाइन्स टु ड्रप 2 र 0.4 इन्चेसको छोड्यौँ हामीले। यो भयो फर्स्ट प्याराग्राफमा ड्रप क्याप। र दुई नम्बरको पनि सकियो 1 मार्क्सको। र तिन नम्बरमा छ present second paragraph and 3 columns भने 3 कोलम बनाउनु पऱ्यो सेकेन्ड प्याराग्राफलाई। अनि the first and third columns will be 1 inch wide, 1 inch राख्नु पऱ्यो फर्स्ट र थर्ड कोलमको विथ, र सेकेन्ड प्याराग्राफको 4 इन्च राख्नु पऱ्यो सेकेन्ड कोलमको, सरी सेकेन्ड प्याराग्राफ सेलेक्ट गरौँ। यति गरिसके पछाडि हामी पेज लेआउटमा गएर कोलम गरौँ, मोर कोलममा गएर हामीलाई चाहियो 3 कोलम, 3 सेलेक्सन गर्नुहोस् है, नम्बर अफ कोलम 3 छ यहाँ। र यहाँनिर इक्वल कोलम विथमा चेक भइरहेको छ, यो हुँदाखेरि सबै कोलमको विथ चाहिँ इक्वल हुन्छ। अब हामीलाई फर्स्ट प्याराग्राफ र सेकेन्ड प्याराग्राफको त फरक छ, फर्स्टमा 1 भनेको छ, सेकेन्ड प्याराग्राफको 4 भनेको छ होइन। त्यो हुँदा म्यानुअली भ्यालु हाल्नु पर्यो, टिक हटाइदिनुहोस्। फर्स्ट प्याराग्राफमा 1 भ्यालु हालौँ, second paragraph 4, sorry second column 4, first column 1 र थर्ड कोलम फेरि 1 है। यति गरिसके पछाडि अहिले के भनेको छ भने लाइन बिट्विन इच कोलम्स भनेको छ है। लाइन बिट्विन भन्ने अप्सन यहाँ छ, यो चेक गर्नुभयो भने चाहिँ प्याराग्राफहरूको बिचमा चाहिँ लाइन क्रिएट गरिदिन्छ यसले। विदाउट यो चेक नगर्ने भने चाहिँ लाइन यहाँनिर क्रिएट हुँदैन, कोलम मात्र बनिदिन्छ है। त्यो भएर यो लाइन बिट्विनलाई चेक गर्नुहोस्, ओके गरौँ। दुईवटा कोलम यहाँ क्रिएट भइसकेको छ। थर्ड कोलम किन देखिएन भन्दाखेरि यहाँ कन्टेन्टहरू अलिकति कम भइरहेछ, केही टाइप गर्नुभयो भने अब यो थर्ड कोलममा यसरी जानेवाला छ, फर्स्ट सेकेन्ड थर्ड, र यो लाइन चाहिँ यसरी क्रिएट भइसकेको छ है। यो टाइप नगर्दा केही फरक पर्दैन है। अब 3 नम्बरको पनि हामीले सकायौँ। 4 नम्बरतिर जाँदाखेरि apply grey colour background and double line border भनेको छ। ब्याकग्राउन्ड ग्रे कलरको हुनु पर्यो, डबल लाइन बोर्डर हुनु पर्यो है। थर्ड प्याराग्राफमा, थर्ड प्याराग्राफलाई सेलेक्ट गरौँ। यसले भनेको छ सबभन्दा पहिला ग्रे कलर ब्याकग्राउन्ड, ब्याकग्राउन्डलाई हामी ग्रे गरिदिउँ, ग्रे कलर ब्याकग्राउन्ड, यो ग्रे ब्याकग्राउन्ड भयो। र बोर्डर चाहिँ यसले डबल लाइन बोर्डर भनेको छ है।
Double line border around third paragraph, border line should be of blue color अनि 1.1 by 2 भने है। यहाँ गइसकेपछि हामीले बोर्डर साइडिङमा जाउँ। यहाँ गएर स्टाइलमा तपाईँले डबल लाइन लिनु पर्यो, दुईवटा लाइनवाला भनेको छ यसले double line, colour blue color, blue color select गरिदियो र साइज चाहिँ थिकनेस चाहिँ तपाईँले यो 1 1/2 यो चुज गरिदिनुहोस्, प्याराग्राफमा एप्लाई गरिदिनु है। यति भइसक्यो। अब यो 4 नम्बरको सकियो, 5 नम्बर जाउँ। Justify third paragraph and apply 2 inch indent from left and right भनेर चाहिँ यसलाई सबभन्दा पहिला जस्टिफाई गर्नु पर्यो अनि 2 इन्चमा इन्डेन्ट छोड्नु पर्यो लेफ्ट एन्ड राइट बोथ साइडबाट। जस्टिफाई गरिदिनुहोस् यहाँनिर, कन्ट्रोल जे गर्दा पनि हुन्छ हामीले। र यसलाई चाहिँ हामीले लाइन स्पेसिङ अप्सनबाट जान सक्छौँ। इन्डेन्टेसन भनेको छ यहाँनिर लेफ्टमा तपाईँले 2 इन्च राख्नु पर्यो र राइटमा पनि तपाईँले 2 इन्च राख्नु पर्यो है। यति गरेर ओके गरिदिनुहोस्। यो भयो थर्ड प्याराग्राफलाई पनि हामीले गऱ्यौँ। यति भइसके पछाडि तपाईँको जस्ट 5 नम्बरको पनि सकियो है। अब हामी 6 नम्बरमा जाउँ। 6 नम्बरमा भनेको छ इन्ट्री हिस्ट्री अफ कम्प्युटर टेक्नोलोजीलाई चाहिँ एज अ हेडर इन्टर गर्नुहोस् भनेको छ है यसले। अनि फुटनोट इन्टर फलोइङ फुटनोट भनेको छ। ल यो तलको अर्ली प्रोग्रामिङ चाहिँ फुटनोटको रूपमा इन्ट्री गर्ने रे र हिस्ट्री अफ कम्प्युटर टेक्नोलोजी चाहिँ हामीले हेडरको रूपमा इन्ट्री गर्ने भनेको छ। अब यसको लागि इन्सर्टमा गएर तपाईँले हेडर एन्ड फुटर यहाँबाट पनि गर्न सक्नुहुन्छ है। हेडर यो सरी हेडर यो भयो होइन, यहीँबाट टाइप गर्दा पनि भयो, या त तपाईँले हेडर एरियामा डबल क्लिक गर्नुभयो भने चाहिँ हेडर एक्टिभेट हुन्छ। यहाँ गएर तपाईँले टाइप गर्नुपर्ने के भन्दाखेरि हिस्ट्री अफ कम्प्युटर टेक्नोलोजी भनेको छ। यसलाई चाहिँ हिस्टोरी अफ कम्प्युटर टेक्नोलोजी यो चाहिँ एज अ हेडर भयो, यसलाई क्लोज गरिदिउँ। एउटा काम सकियो हाम्रो। र अर्को काम भनेको चाहिँ यसले के भनेको छ भने enter following footnote for the underline word of third paragraph. Third प्याराग्राफमा underline भएको वर्डमा चाहिँ यो कुरालाई चाहिँ टाइप गरिदे भनेर भन्यो है। अब थर्ड प्याराग्राफ भनेको यो हो र यसमा अन्डरलाइन भएको भनेको यो कम्प्युटर भन्ने वर्ड अन्डरलाइन छ, यसमा फुटनोट राख्नु पर्यो हामीले। फुटनोट चाहिँ हाम्रो रेफरेन्स मेनुमा हुन्छ, एक्चुअली रेफरेन्स ट्याबमा, र इन्सर्ट फुटनोटमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ फुटनोट राख्ने ठाउँ यसरी आइसकेको छ। हामीले राख्नु पर्यो के भन्दाखेरि early programming languages were machine dependent भनेर राख्नु पर्यो। र यसले कहाँनिर इफेक्ट गर्छ भन्दाखेरि तपाईँले चाहिँ कम्प्युटरमा माउस ओभर गर्दाखेरि हो यसरी हामीले चाहिँ फुटनोटमा राखेको कुराहरू यहाँ देखिनु पर्यो है। यति भइसकेपछि 1 नम्बरदेखि 6 नम्बरसम्मको चाहिँ हामीले सबै सल्युसनहरू सकायौँ। अब एक्चुअली यो कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ क्वेसन पनि हामीले चाहिँ यहीँ राखेका छौँ है। यो चाहिँ ट्याक्क म मेटाइदिन्छु, यस्तो देखिनु पर्यो होइन। 2 देखि 6 सम्म यहाँ पनि मेटाइदिउँ, यस्तो देखिनु पर्यो यो चाहिँ है, यस्तो देखिनु पर्यो एक्चुअली। यहाँ कम्प्युटरमा माउस ओभर गर्नु भने यो देखिनु पर्यो, यो छँदैछ। अनि यसलाई हामीले चाहिँ ड्रप क्याप गरिदिउँ, यसलाई चाहिँ 3 कोलम गरिदिउँ, अझै पनि केही टाइप गर्नु भने थर्ड कोलममा गइहाल्छ आखिरमा। र यहाँ चाहिँ हामीले गरिदिउँ डबल बोर्डर प्याराग्राफमा ब्लू कलरको है, र ब्याकग्राउन्ड चाहिँ ग्रे कलर। यति भइसकेपछि यति सल्भ गरिसके पछाडि चाहिँ यसलाई फेरि हामी सेभ गरौँ एकचोटि। यति भइसके पछाडि हाम्रो 10 मार्क्सको चाहिँ वर्डको सल्युसन सकियो है, 10 मार्क्स सेक्योर्ड भयो भन्दा हुन्छ। र आज हामीले आइसिटी ट्रेन्ड्सको computer operator examination practical examination sample set 1 को 1 नम्बरको प्रब्लम वर्डको प्रब्लम चाहिँ हामीले सल्भ गऱ्यौँ है। अरू भिडियोहरू सिरिज बनाएर हामी पोस्ट गर्दै जानेछौँ, एक्सेलको, एक्सेसको र सबै सल्युसनहरू हामी बनाउँदै जानेछौँ। तपाईँहरूलाई कुनै प्रब्लम छ प्र्याक्टिकल तयारी गर्दा भने चाहिँ त्यो भिडियो त्यो चाहिँ हामी कमेन्टमा भन्नुभयो भने हामी त्यो बारेमा भिडियो बनाउने नै छौँ। यो पहिलो भिडियो भएको हुनाले यो भिडियोमा केही प्रब्लमहरू या त्रुटिहरू भएको हुनसक्छ, मबाट कमेन्टमा जानकारी गराइदिनु होला। आगामी दिनहरूमा म योभन्दा बेटर तरिकाले भिडियोहरू बनाउँदै जानेछु। र हाम्रो च्यानल पोजिटिभ भाइब्सलाई आजसम्म लाइक सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। यहाँनिर यो बेल आइकनमा सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँले। अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सोसियल मिडियाहरूमा पनि कनेक्ट गर्नु हुन सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा चाहिँ लिङ्कहरू राखिदिएको छु, यो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सपोर्ट गर्दै गर्नुहोला। आगामी दिनमा अरू भिडियोहरू पनि आउँदै गर्नेछन्। Stay tune to our channel. हस्, thank you so much.